उहाँको नाम हो कृष्ण आङ्देम्बे। स्थायी घर पाँचथरको साबिक आङसाराङ 5 मुसेटार, हाल फाल्गुनन्द गाउँपालिका वडा नम्बर 7। तर अहिले चाहिँ उहाँ मलेसियाको क्वालालम्पुर स्थित कोतरायामा व्यवसाय गरेर बसिरहनु भएको छ। सन् 1995 सालमा मलेसिया पुग्नुभएका आङ्देम्बेले त्यहाँ सुरुमा मजदुरी गर्नुभयो। पछि नेपालीहरू मलेसिया बाक्लै रूपमा जान थालेपछि भने आफ्नै कम्पनी स्थापना गरेर व्यवसाय गर्न थाल्नुभयो। विदेशमा बसेर व्यवसाय गरिए पनि आफ्नो खुसी र उमङ्गको पलमा चाहिँ उहाँलाई आफ्नै ठाउँको याद आउँछ। यसअघि पनि विभिन्न सामाजिक काम गर्दै आउनुभएका आङ्देम्बेले शनिबार आफ्नो 53औं जन्मदिनको अवसरमा वृद्ध आश्रममा मिठो भोजन गराउनु भएको छ। उहाँले दमक 4मा रहेको रत्न वृद्ध आश्रममा रहेकाहरूलाई एक छाक भए पनि मिठो भोजन गराउनुभयो।
हाई सेवारो नमस्कार। म नेपाली, म जहाँ रहे पनि नेपाली, मेरो मनै नेपाली। म कृष्णबहादुर आङ्देम्बे आज 52 वर्ष पुरा गरी 53 वर्ष प्रवेश गरेको यो सुवर्ण अवसरमा नेपालमा रहनुभएका वृद्ध बुबा आमालाई थोरै भए पनि खुसी बाँडौँ भन्ने हिसाबले एक छाक खाना खुवाई उहाँहरूलाई आनन्द र खुसी दिलाउँ भन्ने जुन एउटा जमर्को गरेको छु, यसलाई सहज र सहकार्य गर्नुहुने उज्यालो खबर र नेपालको आशा दियो नेपालहरूलाई हार्दिक धन्यवाद दिँदै अब यहाँहरूको माध्यमबाट नै यहाँ बुबा आमाको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै म परदेशी छोराको तर्फबाटको सानो खुसीको कोसेली ग्रहण गरी केही हदसम्म खुसी हुनुभयो होला भन्ने आशा र अपेक्षा राख्दै पुनः यहाँलाई सुस्वास्थ्य दीर्घायुको कामना गर्दै बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार सेवारो।
उहाँले मलेसियामा बसेर गरेको कल्पनालाई सार्थकता दिने काम चाहिँ दमकमा रहेको आशाको दियो नेपाल नामक संस्थाले गरियो। संस्थाका सदस्य रेवत भण्डारी भन्नुहुन्छ, हामीले फजुल खर्च कटाएर यस्ता सामाजिक र पुण्य कर्म गर्नुपर्छ भन्ने अभियान नै चलाइरहेका छौँ। सोही अभियान अन्तर्गत मलेसियामा रहनुभएका कृष्ण आङ्देम्बे पनि जोडिनुभयो र उहाँको जन्मदिनको अवसरमा वृद्धाश्रममा खाना खुवाउने काम सम्पन्न भयो।
यहाँ बुवा आमाहरू हुनुहुन्छ, वृद्ध बुवा आमाहरू हुनुहुन्छ जो असहाय हुनुहुन्छ, उहाँहरूलाई चाहिँ कृष्णबहादुर आङ्दमेको उहाँको सहयोगमा आज खाना खुवाउन पाएका छौँ र हामी एउटा समन्वयकारी भूमिका निर्वाह गरेर माध्यम बनेर यहाँ आएका छौँ। अत्यन्तै खुसी लागेको छ र उहाँले जन्मदिनको मुरी मुरी शुभकामना पनि व्यक्त गर्दछु र यसरी यहाँ म्यानेज गर्नुभएको छ उहाँहरूले, यसरी बुवा आमाहरू राखेर उहाँहरूप्रति पनि हामी त संस्थाको तर्फबाट हार्दिक धन्यवाद आभार व्यक्त गर्दछौँ। त्यस्तै गरी कृष्णबहादुर सरलाई पनि हामी संस्थाको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछौँ। यो चाहिँ एउटा संस्कारको विकास गर्न पनि खोजेका छौँ हामीहरूले। योभन्दा अन्य संस्थामा आबद्ध रहेको हिमालयन टाइगरबाट पनि हामी पटक पटक यहाँ आएको छौँ। त्यो एउटा चाहिँ विभिन्न समयमा हुने हाम्रो जन्मोत्सव भयो, अन्य उत्सवहरूमा चाहिँ अनावश्यक खर्च गर्नुभन्दा यसरी बुवा आमाहरूलाई एकदम खाना खुवाउँदाखेरि पनि एउटा छुट्टै आनन्द प्राप्त हुन्छ, उहाँहरूको आशीर्वाद प्राप्त हुन्छ र एउटा राम्रो संस्कार चाहिँ दमकमा विकास होस् भनेर हामीले विभिन्न सङ्घ संस्थाको माध्यमबाट अथवा विभिन्न व्यक्तिहरूको माध्यमबाट पनि हामीले यसरी कार्यक्रम गरिरहेका छौँ।
कसैको जन्मदिन होस् वा वैवाहिक वर्षगाँठको उत्सव, खुसी साट्न ठुला ठुला होटलमा बसेर सीमित साथीहरूसँग खर्च गर्दै पाइने आनन्दभन्दा यस्ता आश्रममा गएर एक छाक मिठो भए पनि खाना खुवाइयो भने त्यसबाट प्राप्त हुने आनन्द भव्य पार्टी गर्दा भन्दा ज्यादा पाउन सकिन्छ। त्यसैले आश्रममा अचेल यसरी नै सहयोग गर्नेहरू बढिरहेका छन्। यसकी सञ्चालिका रिता सुनवार भन्नुहुन्छ, हाम्रो स्थायी आम्दानीको स्रोत केही छैन, यस्तै दाताहरूको सहयोग र शुभेच्छाबाट हामी आश्रम चलाइरहेका छौँ।
हामीहरूको चाहिँ कार्यक्रम यहाँहरूको ब्यानरमा लेख्नु भएको छ, उहाँ मलेसिया बस्नुहुन्छ। उहाँ सरले आज हाम्रो आमा बुवाहरूलाई मिठो खानेकुराहरू खुवाउनु भएको छ। उहाँ वैदेशिक रोजगारमा विदेशमा बसेर पनि उहाँहरूले अब नेपालमा भएका यस्तो असहाय भनौँ अब वृद्ध बुवा आमाहरूलाई माया गरेर सम्झेर आज एक मिठो खानाहरू खुवाउनु भयो। म उहाँलाई चाहिँ मेरो हृदयदेखि एकदम नमन र धन्यवाद चढाउन चाहन्छु हो। विशेष गरेर यहाँ हामीहरूको आश्रममा प्राय खानाहरू खुवाउनेदेखि लिएर लत्ता कपडाहरू भयो अनि रासन पानीहरू त्यस्तो कसै कसैले हामीलाई नगद पनि डोनेसन गर्नुहुन्छ। उहाँहरूले चाहिँ अब उहाँहरू अब आफै पकाएर खुवाउनु सक्नुहुन्न, उहाँहरूले चाहिँ ल यसको चाहिँ पकाएर खुवाइदिनुहोस् होइन, जस्तै जन्मदिवस भयो, अब एनिभर्सरी, अनि बुवा आमाको तिथिहरूको लागि पनि उहाँहरूले खुवाउनुहुन्छ। प्रायः जस्तो हाम्रोमा यसरी डोनेसन गर्नेहरू आइ नै राख्नुहुन्छ, खुसी लाग्छ है। सबैलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। र हामीहरूको कहिलेकाहीँ चाहिँ यस्तो पनि हुने चाहिँ छाकै पछि मासु हुन्छ क्या, अहिले खायो भरे पनि मासु नै लिएर आइदिनुहुन्छ। अनि अब यो हामीहरूको त एउटा माध्यम मात्रै भएको हो, खासमा हजुरहरू पनि एउटा होइन जिम्मेवारी, एउटा समाजको जिम्मेवारी नागरिक भएको कारणले यसरी आफ्नो जिम्मेवारी उठाउनु चाहिँ एकदम खुसी लाग्छ मलाई। अरूभन्दा पनि है विदेशमा बसेर पनि यसरी नेपालको होइन अब बुवा आमाहरूको लागि सम्झिनुहुन्छ, कस्तो एकदम गर्व लागेर आउँछ क्या।
एक छाक मिठो खाना खुवाउने भन्ने कार्यक्रम भए पनि आङ्देम्बेले पठाउनु भएको सहयोगबाट रकम बचेको र त्यो बचेको रकमले अन्य केही दिनलाई समेत पुग्ने गरेका रासनका सामग्री पनि वितरण गरिएको आयोजक संस्था आशाको दियो नेपालकी सदस्य सरिता नेउपानेले जानकारी दिनुभयो। एक बोरा चामल, दाल, आलु, नुन, तेल तथा अन्य खाद्य सामग्री समेत प्रदान गरिएको उहाँले जानकारी दिनुभयो।